नमस्कार सबैजनालाई। ढिलो ढिलो मैले चाहिँ यो नेप्सेको चार्ट खोलेर बसेको छु है। र हिजो जसरी हामीले चाहिँ एउटा सामान्य आकलन गरिएको थियो, त्यही आकलन अनुरूप नै लगभग लगभग भएको छ भने फाइनेन्स सेक्टर र आज म्यानुफ्याक्चरिङ केही न केही सेक्टर बढेका छन् भनेदेखि समग्र हिजो चाहिँ सेक्टरहरू सबै घटेको थियो नेप्से सँगसँगै भने आज चाहिँ केही सेक्टरहरू बढेका छन् तर नेप्से चाहिँ घटेको छ। त भोल्युम भने पनि आज घटेको छ, यो एउटा चाहिँ राम्रो पक्ष हो, किनभने सेलरहरू चाहिँ सस्तोमा बेच्न चाहिँ राजी छैन नै भनेर चाहिँ आज त्यस्तो सङ्केत चाहिँ आज दिएको छ। र इन्डिकेटर वाइज हेर्दा पनि इन्डिकेटर राम्रो बनिएको छ। बुल र बियर लापा खेलेको जस्तो चाहिँ आज इन्डिकेटर बनिएको छ, बायर र सेलर है। अनि लास्ट टाइममा चाहिँ लास्ट आवरमा चाहिँ हामीले आवरलीमा गएर हेर्छौँ भने लास्ट आवरमा चाहिँ एउटा राम्रो भोल्युमको साथ राम्रो चाहिँ एउटा क्यान्डल पनि बनिएको छ होइन, राम्रो क्यान्डल पनि बनिएको छ र भोल्युम पनि राम्रो आएको छ भनेपछि क्यान्डल पनि राम्रो आउनु, भोल्युम पनि राम्रोको साथ भनेपछि केही बाइङ चाहिँ यसमा पनि देखिएको छ। तर लास्टमा चाहिँ प्रायः चाहिँ भोल्युम किनभने बढेरै नेप्से चाहिँ क्लोज हुने गर्छ, किनकि आफ्नो कम्पनीहरू कतिपय कम्पनीहरूमा चाहिँ अब 10-15 किता अथवा चाहिँ 1000 किता 500 किता किन्दैमा चाहिँ आफ्नो चाहिँ समग्र सम्पत्ति चाहिँ जोगाउन सकिन्छ अथवा बढाएर देखाउन सकिन्छ भने त बढाएरै बन्द गर्ने मान्छेहरू नि धेरै हुन्छन्। अब जस्तै मसँग कुनै कुनै कम्पनीको 5000 किता छ होइन, मैले 100 किता किनिदिँदै त्यसको चाहिँ एक किता बराबर 5-7 रुपियाँ बढाउन सक्छु भने त म त किनिदिन्छु 10 रुपियाँ लाएर अन्तिम आवरमा, अन्तिम 15 सेकेन्डमा, 10 सेकेन्डमा, 5 सेकेन्डमा होइन। त्यो हुँदाखेरि नि प्राय समग्र प्रत्येक दिन चाहिँ नेप्सेमा चाहिँ केही न केही चाहिँ अलिकति वृद्धि आएरै कम्पनीहरू चाहिँ बढेरै बन्द भएको चाहिँ देख्न सकिन्छ। त्यस्तै गरेर आजको यो आवरली चार्टमा हेर्ने हो भने चाहिँ ठिकठिकै देखिएको छ, राम्रै देखिएको छ। डेलीमा हेर्दाखेरि पनि आज मिडिल ब्यान्डमा ठ्याक्कै टच भएको छ र एउटा क्यान्डल पनि राम्रै देखाएको छ। तर यो एमएसिडीले हेर्नुहुन्छ भने चाहिँ यसले नेगेटिभ क्रसओभर चाहिँ माथि दिइसकेको छ अनि हिस्टोग्राम पनि एउटा चाहिँ राम्रो बनाएको छ, उदैको सङ्केत दिएको छ। तर एमएफआईले भने चाहिँ एउटा सपोर्ट लाइनमै गएर चाहिँ अब उँभोतिरको सङ्केत दिएको छ एमएफआईले। तर समग्र अब भोलिको मार्केट अझै पनि हेर्नुपर्ने हुन्छ। अब आज राम्रै क्यान्डल बनिएको छ र भोलि चाहिँ वृद्धि हुन्छ कि भन्ने एउटा आकलन चाहिँ गर्न सकिन्छ है। आजको भोल्युम हेर्दाखेरि र आजको क्यान्डल हेर्दाखेरि, आजको समग्र माहौल हेर्दाखेरि भोलि चाहिँ एउटा केही बढ्नुपर्ने कि भन्ने चाहिँ एउटा सङ्केत चाहिँ अब केही न केही हो कि भन्ने चाहिँ एउटा एनालाइसिस गर्न सकिन्छ। जस्तै आफ्नो एनालाइसिस हुन्छ, तपाईँले आफ्नो तरिकाले एनालाइसिस गर्नुहुन्छ, म आफ्नो तरिकाले गर्छु होइन। अब तपाईँले कसरी गर्नुहुन्छ, मैले कसरी गर्छु, अर्कोले कसरी गर्छ, त्यो समग्र यसो विचार गर्दाखेरि सबैको यस्तो लाग्दो रहेछ र यस्तो देखाइरहेछ यो इन्डिकेटरले भन्ने कुराहरू चाहिँ अब त्यो पनि अलिकति दाँच्नुपर्ने हुन्छ र तपाईँहरूको के कस्तो आकलन छ त्यो पनि हामीलाई यसो कमेन्ट मार्फत लेख्नुभयो भने हामीले पनि के हेर्न पाउँछौँ। र यसमा चाहिँ आज एउटा राम्रै चाहिँ देखेँ मैले, आज र भोलिमा नेप्से बढ्नुपर्ने हो भन्ने किसिमको हिजो मैले नै कुरा गरिरहेको थिएँ। आज राम्रै वृद्धि चाहिँ आउनुपर्ने हो अथवा भोलिदेखि राम्रै बन्नुपर्ने हो भन्ने कुरो राखेको थिएँ। एउटा एकदमै सपोर्ट लाइन छ यो सपोर्ट लाइनलाई यदि ब्रेक गरेर चाहिँ नेप्से उँधो जान्छ भने चाहिँ हामीले के अझै सतर्कता अपनाउनु पर्ने चाहिँ हुन्छ। र विकली चार्टमा जब हामी हेर्छौँ, विकली चार्टमा यदि हेर्छौँ भने चाहिँ जुन यो छ विकली चार्टमा एउटा चाहिँ यो चाहिँ मिडिल ब्यान्डलाई चाहिँ यसले क्रस दिइसकेको छ होइन, मिडिल ब्यान्डलाई यसले क्रस दिइसकेको छ। तर एमएफआईले चाहिँ एउटा राम्रै सङ्केत देखाएको छ। जबसम्म यो लाइनलाई चाहिँ ब्रेक गर्दैन, जबसम्म यो लाइनलाई ब्रेक गरेर चाहिँ यो चाहिँ एउटा सपोर्ट लाइन छ, यसलाई ब्रेक गरेर नजाउन्जेलसम्म हामीले यो चाहिँ बियर ए बुल सकियो भन्न चाहिँ सकिँदैन, किनभने यति ठुलो चाहिँ उयोलाई चाहिँ यो यति धेरै चाहिँ एउटा यति ठुलो यो उतार चढावको लाइनलाई चाहिँ ब्रेक गरेर यति माथि पुगेको मार्केट होइन, अनि यहाँदेखि जसरी बाउन्स ब्याक गरेको छ यो लाइनलाई जबसम्म क्रस ओभर गर्दैन तब चाहिँ बुल सकियो भन्ने चाहिँ अब हामीले भन्न मिल्दैन सहजै। 2500 लगभग 2460 लगभगको लाइन, 2480 लगभगको लाइन रहेछ, यो लाइनलाई क्रस नगरुन्जेल चाहिँ हामीले बुल सकियो भन्न चाहिँ आकलन गर्न मिल्दैन। यसै सन्दर्भमा अब कस्तो छ भने समग्र नेप्से हेरेर चाहिँ हामीले कारोबार गर्ने होइन, नेप्सेमा कारोबार गर्न मिल्दैन, सेक्टरमा कारोबार गर्न मिल्दैन। हामीले त कम्पनी किन्ने हो, कम्पनी बेच्ने हो, नेप्से नै किन्न त मिलेन, नेप्सेको युनिट किन्न त मिलेन, सेयर किन्न त मिलेन। त्यो हुँदाखेरि चाहिँ कस्तो छ भने नेप्से जति नै घटिराख्दा पनि कतिपय कम्पनीहरू चाहिँ राम्रै बढिरहेछ, कतिपय घट्न मानिरहेको छैन। जसरी दोल्ती मैले हिजो बेचेँ केही भने आज केही बेचेँ मैले दोल्ती। आज 86मा बेचियो दोल्ती, 700 सुन पुग्यो, 686मा दोल्ती बेचियो, राम्रै चाहिँ आज क्यान्डल पनि राम्रै बनिएको छ होइन।
भनेदेखि यो दोल्ती चाहिँ अब त यो माथि पुग्दाखेरि अब बेचियो, अब नाफा कमाएपछि बेचियो। यसको टार्गेट चाहिँ राम्रै राखेको थियो, हेर्नु अल टाइम ब्रेक गर्ने यो सम्भावना पनि छ यसको। तर पनि घट्दो बजारमा अब सबै कम्पनीमा अब कतिपय कम्पनीमा घाटै छ भनेदेखि अब नाफा आएकोलाई बुक गरिदिउँ न भनेर हिजो र आज लगाएर बेच्यो, अथवा हिजो नबेचेर आज बेचेको पनि हुने रहेछ भन्ने पनि हुन्छ। अब हिजो अलिकति केही तल बेचेको थिएन, आज राम्रै दाममा आज बेचियो। तर यसमा चाहिँ अझै पनि सम्भावना छ, जुन मैले तपाईँहरूलाई आजभन्दा 3 दिन अगाडि मैले यही क्यान्डलमा, यही रातो क्यान्डलमा चाहिँ मैले वाच लिस्टको रूपमा यसलाई हेर्न सकिन्छ भनेर गरेको हो र टार्गेट चाहिँ लामो राखेको होइन। टार्गेट चाहिँ यसको निकै लामो राख्न सकिन्छ। यो मजाले क्यान्डल हेर्दाखेरि यहाँ देखाएन किन नेटको समस्या होला, यहाँ थोरै आदि मात्रै चार्ट देखाइरहेछ भने यसको टार्गेट चाहिँ राम्रो राख्न सकिन्थ्यो, तर टार्गेटभन्दा अगाडि नै आज बेचेर निस्किसकेको अवस्था छ। त्यो अब तपाईँहरूले के गर्ने हो, यदि किन्नु भएको छ भने तपाईँहरू पनि विचार गर्न सक्नुहुन्छ यसमा है। आज म यो वाच लिस्टको रूपमा चाहिँ त्यही मात्रै हेर्छु, अरू चाहिँ म कम्पनीहरू कुनै पनि हेर्दिनँ, जुन मैले दिएको थिएँ त्यो मात्रै। भोलिको नेप्से हेरेर मात्रै वाच लिस्ट चाहिँ म दिने कोसिस गर्छु। जस्तै एमकेजेसी पनि मैले वाच लिस्ट दिएको थिएँ, एमकेजेसी थियो मोलुङ खोला। यो एमकेजेसीमा एउटा राम्रो चाहिँ सकारात्मक चाहिँ माहौल बनिएको छ है। राम्रो माहौल चाहिँ बनिएको हामीले देख्न सक्छौँ एमकेजेसीमा। अझै पनि तपाईँहरूलाई वाच लिस्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, हिजो पनि भने, अस्तिको दिन पनि भने है। अब भोलि बढ्छ बढ्दैन भन्ने त भोलिको कुरा हो, त्यो त न तपाईँलाई थाहा छ न मलाई थाहा छ, तर सेटअप चाहिँ राम्रो बनाएको छ है भन्ने कुरा चाहिँ मैले गरेको हो है। यसमा मनी फ्लो इन्डेक्स राम्रो देखिएको छ, भोलि यो एमएसिडी हेर्नु भने राम्रो देखिएको छ होइन, हिस्टोग्राम राम्रो बनिएर गएको छ भने यसको टार्गेट पनि निकै राम्रै राखेर चाहिँ हामी अघि बढ्न सकिन्छ एमकेजेसीमा। अझै आत्तिनुपर्ने अवस्था छैन र कतिपय साथीहरू हामीले चाहिँ किनेकै छौँ र बेचेको दिन बेचे पनि भन्ने चाहिँ कुरो हो। अब भोलि बेच्छौँ के गर्छौँ भन्ने कुरो त थाहा हुँदैन, तर बेचिसकेपछि भन्छु। अब आजै त अब थाहा हुँदैन, कतिपय कुरोमा यसो हेर्नु पनि पर्ने हुन्छ माहौल होइन। तर क्यान्डल चाहिँ लगातार रूपमा राम्रो बनिएको छ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई क्रस गरेको छ। अन्य इन्डिकेटर लाउनु हो भने नि यहाँ राम्रै चाहिँ सङ्केत चाहिँ आइसकेको छ। आज भोल्युम त्यति धेरै आएन। अब यसको मतलब चाहिँ के हुन सक्ला त? अब आज भोल्युम त त्यति राम्रो आएन भन्दादेखि चाहिँ अब कतिपय कन्नाले आज मजाले चाहिँ किनेनन् पनि र बेच्नेले पनि मजाले बेचेनन् है। यसको अब र पनि समग्र क्यान्डल र चार्ट हेर्दाखेरि सबै कुराहरूले चाहिँ यसमा राम्रो देखाएको छ यो कम्पनी। जस्तै दोल्ती जस्तै यो पनि राम्रो बन्न सक्छ। जस्तै बिएचडिसी, समग्र धेरै कम्पनी घटिराख्दा बिएचडिसी नै घटेन। बिएचडिसी हेरौँ, यो पनि मैले वाच लिस्टको रूपमा तिनवटा दिएको थिएँ योभन्दा अगाडि भने यो चाहिँ घट्दो क्रममा नै देखिएको छ, तर धेरै त घट्न सकेन आज र पनि घटिरहेछ भने अझै पनि यसलाई हामीले हेर्न चाहिँ सकिन्छ है। यसलाई हेर्न सकिन्छ र यति चार्ट हेरेको भरमा मात्रै मैले दिएको होइन यो तपाईँहरूलाई। यसलाई कसले एकोमोडेसन गरिरहेछ, कसले डिस्ट्रिब्युसन गरिरहेछ, कुन ब्रोकरले होइन, अनि कसरी भइरहेछ भन्ने कुराहरू केही न केही निहालेरै चाहिँ दिएको हो भने तपाईँहरूले यसलाई पनि केही वाच लिस्टको रूपमा हेर्न सक्नुहुन्छ। तर योभन्दा राम्रो चाहिँ सेटअप चाहिँ अर्को कम्पनीले बनाएको छ र यसको हेरौँ। अब यसको हिस्टोग्रामहरूले चाहिँ त्यति राम्रो सङ्केत दिएको छैन। अब यहीँबाट पोजिटिभ चाहिँ अब क्रसओभर दिएर यो हिस्टोग्रामको यो चाहिँ एमएसिडीले पनि यहीँदेखि उँभो लाग्छ भने चाहिँ राम्रै मान्न सकिन्छ। तर एमएफआईले चाहिँ आज यसलाई राम्रो सङ्केत देखाएन है। तर वाचलिस्टको रूपमा चाहिँ दिएको थिएँ र यो पनि कुरा गरेको छु मैले तपाईँहरूसँग। अब हेरौँ यसले के कस्तो गर्छ भोलिको दिनमा हेरौँ र भोलिको नेप्से हेरौँ। फाइनेन्स सेक्टर हामी हेरौँ। फाइनेन्स सेक्टर हामी हेर्छौँ भने फाइनेन्स सेक्टरमा एउटा बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ अब क्रस गरेर उँधो आएको छ, यो राम्रो सङ्केत भएन र एमएसिडीले पनि राम्रो सङ्केत गरेको छैन भने आज फाइनेन्स सेक्टर चाहिँ हरियो बनिएको छ र फाइनेन्स सेक्टरको धेरै पछि घट्दै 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 आइरहेको थियो र हामीले किन्न सकिन्छ होला है भनेर चाहिँ आकलन गरेको। मैले विकलीमा हेर्दै चाहिँ यो दिल्लीमा हो। दिल्लीमा आज यसको चाहिँ लोवर ब्यान्डमा एउटा राम्रै चाहिँ क्यान्डल बनिएको छ भने यो एमएसिडीमा त्यति राम्रो देखिएको छैन, तर मनी फ्लो इन्डेक्सले चाहिँ राम्रै देखाएको छ। यसलाई पनि केही हामीले हेर्न चाहिँ सकिन्छ। र म्यानुफ्याक्चरिङ मैले जुन हिजो कुरा गरेको थिएँ त्यही कुराहरू मात्रै गर्दैछु। आज जुन सेक्टर चाहिँ घट्न चाहिँ घटेनन्, बढे है। हिजो मैले ब्याङ्किङ, फाइनेन्स र म्यानुफ्याक्चरिङमा केही चाहिँ कम्पनी वाइज गरेर हेर्न सकिन्छ भन्ने कुरा गरेको थिएँ। यसमा मनी फ्लो इन्डेक्स पनि ठिक छ हेर्नुहोस् है। अब यो मिडल ब्यान्डभन्दा माथि गएर क्रस ओभर गरेर भोल्युमको साथ बढ्छ भने त अझै राम्रो हो, तर आज बढेको छ मजाले, भोल्युम पनि राम्रो आएको छ भने यसमा पनि हामी केही पोजिटिभ चाहिँ हुन सकिन्छ। तर कति दिनको लागि हो भन्ने कुरा त्यस्तै छ। यसमा अलिकति समस्या भइरहेछ, डेडिकेटेड लाइनको ट्रङ्क लाइनको चाहिँ अब अलिकति समस्याहरू नै आइरहेछ होइन। त्यो हुँदाखेरि आज समग्र म्यानुफ्याक्चरमा चाहिँ एसडिएलले पनि धेरै रोल खेल्यो होइन। एसडिएलमा मान्छेले धेरै डिस्ट्रिब्युसन गरे, जो जो चाहिँ अब तपाईँको बोनस र के के भन्दै त्यो लोभमा परेर तिनीहरू चाहिँ अब तपाईँको किन्नमा झुम्मिए। आज यति राम्रो बढ्यो एचडिएल, तर एउटा ब्रोकरले त निकै राम्रो, दुईवटा ब्रोकरले त निकै राम्रो डिस्ट्रिब्युसन गरेको छ, बेचेको छ भनेपछि किन्ने चाहिँ फाटाफुट्टा छन्। 5,000 10,000 किता चाहिँ तपाईँको ब्रोकरबाट उठेको छ भने बेच्ने चाहिँ 65,000सम्म किता बेचेको छ भने बेच्ने अपर्च्युनिटीको रूपमा आज प्रयोग गरे। भोलि बन्नु नबन्नु आफ्नो ठाउँमा छ। हो त्यो बढ्दा पनि आज यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अलिकति बढेको पनि वृद्धि पनि देखायो, किनभने म्यानुफ्याक्चरिङभित्र पऱ्यो एचडिएल होइन। त्यो हुँदाखेरि एचडिएलले गर्दा पनि हो र समग्र अरू कम्पनीहरू सिमेन्ट कम्पनीहरू नै आज बढेका छन् म्यानुफ्याक्चरिङ सेक्टरको। त्यस्तै गरेर ब्याङ्किङ थोरै हेरौँ। ब्याङ्किङ सेक्टर हामी थोरै हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा त्यति राम्रो माहौल देखिएको छैन। जबसम्म चाहिँ यो मिडिल लोवर ब्यान्ड छ, लोवर ब्यान्डलाई छोडेर चाहिँ केही माथि राम्रो सङ्केत दिँदैन, क्यान्डल राम्रो बनिँदैन, तबसम्म हेरौँला। तर सेक्टर भन्दा नि यो अब चाहिँ कम्पनीमा चाहिँ हेर्न सक्नुहुन्छ, कम्पनीमा कतिपय कम्पनी ठिक ठिकै लाइनमा आइसकेका छन् है। त्यस्तै गरेर कुन रह्यो भने अर्को माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स सेक्टर हेर्दाखेरि कस्तो छ त माइक्रो फाइनेन्स सेक्टरमा? यसमा पनि त्यति राम्रो माहौल बनिएको छैन। समग्र माहौल यसमा पनि बिग्रिँदै गएकै माहौल देखिएको छ र हामी समग्र यसमा नछिरौँ, नेप्सेमा छिरौँ। नेप्सेमा छिरौँ र हामीलाई भोलि वृद्धि आउँछ र पर्सि अब को के कस्तो अवस्था आउँछ त्यो बेलामा चाहिँ अब बाउन्स ब्याक थोरै हुँदाखेरि निस्केर चाहिँ अब त्यसपछि होल्ड केही चाहिँ वेट एन्ड वाचको रूपमा बस्ने हो कि भन्ने कुरालाई नि अब भोलि पर्सितिर कुरा गरौँला। तर भोलि राम्रो वृद्धि आयो भने अस्ति किनेको र केही घाटामा छ भने भोलि चाहिँ बेच्नुपर्ने अवस्था होइन र आज पनि बेच्नुपर्ने अवस्था होइन थिएन, तर दोल्ती बेचियो, नाफा निक्लेको थियो र बेच्यो, बेच्नुपर्ने अवस्था होइन भन्दै गर्दा र भोलि चाहिँ बेच्नुपर्ने अवस्था होइन। यदि यो 2660 आसपासलाई पनि ब्रेक गरेर आउँछ भने चाहिँ हामी केही सतर्कता चाहिँ अपनाउनु पर्छ होइन। अब यहाँ आज किन्नेले हाई रिस्क हाई गेनको रूपमा किने, किनबेच गरे होइन, हिजो किन्नेले हाई रिस्क हाई गेन हो। यसरी घट्दो बजारमा किन्दाखेरि चाहिँ बढ्दा पनि त्यही अनुसारले बढ्यो भने चाहिँ उनीहरूले के कमाइछ के कमाइछ भनेर हो। तर अलिकति चाहिँ कम्पनी वाइज गरेर त्यही अनुसारले किन्दाखेरि चाहिँ अब उयो हुन्छ। तर अहिले नेप्सेको हेर्दा चाहिँ कस्तो छ भने नेप्सेमा चाहिँ हामीले ठ्याक्कै किन्नुपर्ने अवस्थामा चाहिँ अहिले नेप्से हेरेर चाहिँ छैन, कम्पनी हेरेर सेक्टर हेरेर चाहिँ बरु विचार गर्न सकिन्छ है। तर नेप्से हेरेर चाहिँ अहिले किन्नुपर्ने अवस्था त छँदै छैन। त्यो हुँदाखेरि अब भोलि चाहिँ एउटा आकलन चाहिँ हो, बढ्नै पर्छ भन्ने आकलन चाहिँ हो भोलि। अब हेरौँ, तर भोलि पनि बढेन भने फेरि अब अलिकति केही सेलिङ अझै पो आउँछ कि भन्ने पनि अब चाहिँ सोच्नु पर्यो होइन। तर आज चाहिँ बेच्न चाहिँ मान्छेहरू तयार छैनन्। भोलम आज दिनौदिन क्रममा भोलम घटिरहेछ। यहाँ किन्ने मान्छे त यो क्यान्डलमा किन्ने मान्छे त अहिले घाटामा छन्, यो क्यान्डलमा किन्ने मान्छे यत्रो ठुलो भोलुमको साथ आएको छ, यो क्यान्डलमा किन्ने मान्छे होइन। भनेपछि यहाँ जतिले यति माथि किनेका थिए यी सबै घाटामा छन् भनेदेखि त बेच्न त मान्छे मान्दैनन् नि त होइन। समग्र चाहिँ यो राजनीतिक माहौलले गर्दाखेरि अहिले बजार पनि घट्न चाहिँ अलिकति सहज भइरहेछ, घटिरहेछ। के कता कता अर्थमन्त्री त्यहाँ परिवर्तन हुने कुराहरू आइरहेछन्, अनेक अनेक बिआरआईका कुराहरू आइरहेछन्, सरकार ढल्छ कि भन्ने कुराहरू आइरहेका छन् होइन। भित्री अब बिग मनीहरूको अनेक अनेक स्ट्राटेजीहरू होला, बिग मनीहरूले चाहिँ अझै पनि एकोमुलेसन गरिरहेको किनिरहेको भन्ने कुराहरू त हामी अरू अरू अन्य इन्डिकेटरहरू लगाएर नि हेर्न सकिन्छ होइन। एकोमुलेसन डिस्ट्रिब्युसन लगाएर नि हेर्न सकिन्छ र एमएफआई लगाएर नि हेर्न सकिन्छ है। एमएफआईले पनि त्यति नराम्रो सङ्केत दिएको छैन एमएफआईले पनि। त्यो हुँदाखेरि पनि अब मार्केट चाहिँ बन्नै पर्ने, यति ठुलो चाहिँ दिनदिनै यति लामो गिरावट आउँदा पनि एक न एक दिन पनि हरियो क्यान्डल नबनाउनु त राम्रो होइन होइन, बनाउनु पर्ने हो भन्ने चाहिँ आकलन हो। भोलिको बजारलाई हेरौँला। र समग्र मैले हिजो दिएका तिनवटा कम्पनीको बारेमा कुरा गरेँ र हिजो मैले चाहिँ अलिकति सम्भावना चाहिँ धेरै घटिसकेका छन्, माइक्रो अरे म्यानुफ्याक्चरिङ र फाइनेन्स चाहिँ बन्न सक्छ है भन्ने चाहिँ जुन आकलन गरेको थिएँ ठिक ठिकै भयो। र अहिलेसम्म हामीले हेरेका कम्पनीहरूले त्यति धेरै समस्या दिएको छैन, तपाईँहरूलाई घाटा बनाएको छैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु है। जुन कुराहरू यहाँ रेकर्डेड पनि छन्, युट्युबमा हेर्न पनि सक्नुहुन्छ। अहिलेसम्म दिएका कम्पनीहरूले केही कम्पनी घटे पनि त्यति धेरै घटेको 8-10 रुपियाँ नै कितामा नै घट्न चाहिँ अहिले चाहिँ नमानेको अवस्था छ भने प्रायः कम्पनी चाहिँ नाफै कमाएको, नाफा पनि 3-4 दिनमै 12% 11%सम्म नाफा निक्लेको कम्पनीहरू पनि छन्, जुन कम्पनी दोल्ती पनि हो है अहिले यस्तो घट्दो बजारमा पनि। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई यो भिडियोले असर पारेको छैन होला, हामीले दिएको कुराहरूले, वाचलिस्ट दिएको कुराहरूले भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र भोलि हाम्रो एकचोटि हेरेर भोलिको नेक्स्ट हेरेर चाहिँ हामी अब यसो गफगाफ गरौँला भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु।
सबैको सेयर बजारको यात्रा सफल रहोस्, सुखमय रहोस्। र यदि तपाईँहरूले कुनै पनि कम्पनीहरूलाई चाहिँ अब हेर्नु भएको छ र तपाईँ राम्रो सेटअप बनाएका छन् भने यत्र 300-400 कम्पनी, 200-300 कम्पनीमा अब हेर्न नभ्याइन पनि सक्छ होइन। त्यो हुँदाखेरि तपाईँहरूले कमेन्ट मार्फत पनि लेख्न नभुल्नु होला। हामी पनि हेर्ने र चाहिँ त्यो भिडियोको एनालाइसिस गर्नेछौँ र हामीले आँखाले भ्याएसम्म पनि कुनै कुनै कम्पनीहरू चाहिँ वाच लिस्टको रूपमा दिनेछौँ र हेर्ने पनि छौँ। र अहिले हिजोको कम्पनीहरूलाई मात्रै वाच लिस्ट राखेँ। भोलि नेप्से बढेको खण्डमा राम्रै मुभ र राम्रो समाचार आएको खण्डमा चाहिँ अन्य कम्पनीहरू नै वाच लिस्टको रूपमा राख्दै जाने प्रयत्न गर्नेछु। हस्त नमस्कार।